प्रिय, ती रातहरू सम्झन्छौ जति बेला मोटरसाइकल दुर्घटनापछि मेरो खुट्टाभित्र राखिएको स्टिलको डन्डीले दुखाएर मलाई रातभर अनिदो राख्थ्यो र मलाई एक युग झैँ लामो लाग्ने ती रातहरूमा उसै गरी अनिदो बसेर तिमी पटक पटक मेरो हात समाउँथ्यौ। तिम्रो रजस्वलाका हरेक रातहरूमा मलाई त्यो बेलाको तिमी बन्नु छ। हरेक पल मेरो हड्डीभित्र धमिरा पसेर किरिक किरिक खिर्याइरहे झैँ पीडा हुँदा तिमीले दिएको एक गोली पेनकिलर र पानीले दुखाइ घट्दै नघटेको याद छ। खाट छेउको भित्तामा अडिएर त्यो गोली निलिसकेपछि मैले अलिकति राहत मिले झैँ गरेको भए पनि तिम्रो साथ मेरो पेनकिलर बनेको हो। तिम्रो पेटको भित्रपट्टि कतै उसै गरी करौती चलेको यो बेला के म ऊ बेलाको तिमी झैँ बन्न सक्छु? दुई हातले बैशाखीमा उभिएर हरेक पटक बाथरुमको ढोका खोली माग्न बोलाउँदा भान्सामा पिठो मुस्दै गरेको हात पखालेर खुसी खुसी मसम्म आइपुगेको मान्छे तिमी यी केही दिनहरूमा मलाई भान्साबाट वाटर ब्यागमा तातो पानी लिएर मौका दिन्छौ उसै गरी तिमीसँग आइपुग्ने? कामले लखतरान भएर फर्किएको बेला मैले नमागेरै तिमीले एक गिलास पानी दिए झैँ तिम्रा सयौँ प्रयासहरूका बदलामा मलाई केही प्रयासहरू गर्न दिन्छौ? चिया, पानी वा अरू केही जो तिमीलाई अहिले मनपर्छ। तिमीलाई थाहै छैन, तिमीलाई यिनै दिनहरूमा छटपटिएको देखेपछि कैयौँ पटक मैले मेरो डाक्टर साथीलाई फोनमा सोधेको छु अनि उसको जवाबसँगै तिमीसँग फर्किएको छु। सोच्दै मेटाउन सकिन्न भने भुलाउन त सकिएला नि। उसले भनेको छ ज्यादा पेनकिलर खानु राम्रो होइन, त्यसैले हरेक पटक तिम्रो हातमा थप एक गोली राखिदिँदै गर्दा म तिम्रो स्वास्थ्य सोच्दै हुन्छु। म छेउमा बसेर एउटा गीत गाउँछु, एकछिनलाई बच्चा झैँ बनाऊ, अन्ताक्षरी खेलौँ बरु। के मलाई भन्छौ युट्युबमा कुन गीत हेर्न मन छ? तिमीलाई मनपर्ने सिरिजको अर्को भाग पो आयो कि? या मोबाइलमा कुनै मल्टिप्लेयर खेल खेल्ने हामी? कि आँगनका फुलहरूमा अलिअलि गोडमेल गरौँ? मलाई राम्रोसँग सम्झना छ, मेरो भाँचिएको खुट्टामा हालेको स्टिलको छडीले एक्लै बस्दा झनै दुखाउँथ्यो। खाली बस्दा त्यो दुखाइ झनै नराम्रो गरी अनुभूत हुन्थ्यो। लाग्थ्यो सकेसम्म केही गरिरहँ, केहीमा व्यस्त रहौँ। यी दिनहरूमा तिमीलाई पनि उस्तै हुन्छ भने तिम्रो मनपर्ने सिमीको तरकारी बनाउन सिमी केलाउने जिम्मेवारी तिमीलाई दिन्छु। के मसँगै भान्सा आइदिन्छौ? मलाई मन मनमा लागेका कुराले मलाई थाहा छ तिम्रो पीडालाई कम गर्दैन, तर तिम्रो अनुहारको रङ उडेको बेला पटक पटक तिम्रो निधारमा पसिना आएको देख्दा मैले प्रकृतिलाई मन मनमा गाली गरेको छु। यति सुन्दर प्रकृति यसरी असमान नहुनु पर्थ्यो, भोग्ने तिमी मात्र सधैँ नहुनु पर्थ्यो। तर यी त फगत कल्पनाका कुरा, राहतका लागि त व्यवहारिक बन्नुपर्छ। अनि लाग्छ तिमी मेरो भावी संसारको लागि महिनौ पछि त्यति धेरै रगत गुमाउँछौ भने म अलिकति समय तिम्रा लागि गुमाउँछु, अलिकति निन्द्रा तिम्रो लागि गुमाउँछु, तिमी झर्किएको अलिकति सहन्छु र प्रयास गर्छु मेरा सन्तानका लागि आफ्नो पाठेघर समर्पित गरेकी तिमीलाई उही पाठेघरले तल्लो पेट दुखाइरहँदा कमसेकम एउटा राम्रो साथी बनिदिने। मलाई सम्झना छ मोटरसाइकल दुर्घटनाको 2 महिनापछि पहिलो पटक बैशाखी भुइँमै राखेर हिँड्ने प्रयास गर्दा दाहिने हात तिम्रो काँधमा राखेर आँगनमा एक फन्को हिँडेको हुँ। जति प्यारो सहारा त्यो बेला तिम्रो काँध बनेको थियो, त्यति नै प्यारो सहारा मलाई पनि दिन मन छ। रजस्वलाका हरेक दिन मेरो खुसीका खातिर के मेरो काँधको सिरानी लाएर निदाइदिन्छौ? मसँग थुप्रै उदाहरण होलान्, त्यो यहाँ महत्त्वपूर्ण भएन, तर उही एक दुर्घटनाबाट मात्रै पनि मैले राम्रोसँग थाहा पाएको छु पीडामा हुँदा पाएको साथको मूल्य। त्यसैले त आजकल हरेक महिना फर्किएरै छाड्ने तिम्रो पीडाका यी दिनहरूसँग आफैलाई प्रमाणित गर्नुपर्ने परीक्षा पो आए झैँ लाग्छ। तिम्रा यी दिनहरू त्यस्ता दिनहरू लाग्छ जति बेला मैले बनाएको एक कप चिया, तिम्रा लागि ठिक पर्ने एक गिलास तातो पानी, तिमीले नसक्दा किनिदिएको एक प्याकेट स्यानिटरी प्याड, तिमीलाई भुलाउन गाएको दुई हरफ प्रेम गीत या मैले आफै ल्याएर दिएको एक गोली पेनकिलर र पानीले प्रेम दिवस पर्खिएर दिइने राता गुलाफहरूभन्दा अझ धेरै प्रेम जनाउँछन्।
म मेरै शैली खोजौँला, समयसँगै म पनि सिक्दै जाउँला। हाम्रो खुसीको लागि यी दिनहरूसँग जुझ्न मात्र सानो प्रस्तावमा मन्जुरी जनाउँछौ? म सकेसम्म तिमीलाई एक्लै छोड्ने छैन, निजी मामला ठान्दै बेवास्ता पनि गर्ने छैन, तर पर सरेर होइन। हरेक महिना म नजिकै आएर भन्नु है, मेरो पेट दुख्यो।